नेपालमा कुल मागको 60% काठ विदेशबाट आयात हुँदै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 20 अर्बको काठ र फर्निचरका तयारी सामान आयात भएको छ। नेपालमा विशेष गरी भारत, चीन, भुटान, मलेसिया, थाइल्यान्ड लगायतका मुलुकबाट काठ आयात भएको तथ्याङ्क भन्सार विभागसँग छ। व्यवसायी पनि विदेशबाट काठको आयात गर्नु परेकोमा गुनासो गर्छन्।
50देखि 60% मागको आयातबाट निर्भर छ हाम्रो। त्यो हिसाबले 18देखि 20 अर्ब रुपियाँको आयात हुन्छ भन्दाखेरि अब काठ मात्रै गत वर्ष हामीले 5देखि 7 अर्बको काठ हामीले आयात गऱ्यौँ। त्यसको मतलब हामीसँग हरियो वन नेपालको धन भन्नेमा वन त के पनि छैन हामीसँग।
त्यसो त नेपालमा सामुदायिक वनको संख्या 22,266 छ, अर्थात् 22,37,670 हेक्टर जमिन सामुदायिक वनले ओगटेको छ। मुलुकभित्रैको काठले माग धान्ने भए पनि सरकारी झन्झटका कारण वर्षेनी काठ आयातमा ठूलो रकम विदेश पठाउनु परेको छ।
परनिर्भरता कसरी कम गर्नेतिर हाम्रो सोच छ। सरकारले चाहिँ त्यसको लागि चाहिँ उद्योगीहरूलाई उद्योग स्थापना गर्ने विषयमा चाहिँ सहज ढङ्गले सहज वातावरण बनाइदिने, ठाउँहरू उपलब्ध गराइदिने हरेक कुराहरूको चाहिँ व्यवस्था हुनुपर्छ जस्तो लाग्छ।
विगत 10 वर्ष यता नेपालमा फर्निचरका सामान उपभोगमा 15%ले वृद्धि भएको छ। उपभोक्ताको रोजाइमा पनि स्वदेशी भन्दा विदेशी सामान परेकोले चुनौती थपिएको स्वदेशी उद्योगीको गुनासो छ। उनीहरू स्वदेशीको तुलनामा विदेशी सामान कच्चा हुने भन्दै ठाडै प्रतिकार गर्छन्।
नेपाली प्रडक्टहरूलाई विश्वास गर्ने कस्टमरहरू कम हुनुहुन्छ होइन। अब हामीलाई हाम्रो यो फ्याक्ट्रीमा, आफ्नै फ्याक्ट्रीमा हामीले हलिसिटेकले आफ्नै फ्याक्ट्रीमा प्रिपेयर गर्छ यो। अनि जस्तै हामीले आफ्नै मेसिन आयात गरेर यहाँ बनाउँछौँ। जस्तै विदेशी प्रडक्टको देख्नुहुन्छ, उहाँहरूको फिनिसिङ राम्रो छ, देख्दाखेरि राम्रो छ, भित्र कस्तो क्वालिटीको छ त्यो चाहिँ उहाँहरूलाई बुझ्नु हुँदैन।
अब विदेशबाट इम्पोर्ट गरेको सामानहरू नेपालीभन्दा धेरै कच्चा छ, त्यसले गर्दा विदेशी सामानहरू योभन्दा केही सस्तोमा पाउँछ, त्यही भएर ग्राहकहरू त्यसप्रति आकर्षित छन्। हाम्रो चाहिँ नेपालको आफ्नै वुड प्लाइवुडबाट बनेको अन्तर्राष्ट्रिय स्तरको फिनिसिङ दिएर नेपालमा बनेको गर्नलाई अलिकति चुनौती त छ।
उपभोक्ता पनि नेपाली उत्पादनलाई जोड दिनुपर्ने बताउँछन्। बाँस र काठलाई नयाँ डिजाइनका साथ बजारमा ल्याउन व्यवसायीलाई सुझाव दिन्छन्।
अब हाम्रो पनि नेपालको काठ यताउति ब्याम्बोको भयो होइन, यसरी चाहिँ बनाउन पायो भने हामीलाई धेरै राम्रो हुन्छ। धेरै छ हामीसँग पनि प्रडक्टहरू होइन, काठको, ब्याम्बोको सबै।
भ्रिकुटी मण्डपमा जारी सातौं फर्निचर तथा फर्निसिङ प्रदर्शनीमा उपभोक्ताहरूको रोजाइमा पनि स्वदेशी काठ र तिनबाट बनेका सामग्री परेको छ। सरकारले उद्योग स्थापना र नेपाली काठ खरिदमा सहज वातावरण बनाए विदेशी रकम रोकिने जानकारहरू सुझाव दिन्छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।